फेरि असो गोली, यो चाहिँ हो रबर बुलेट, रबर बुलेट हान्छ। अनि त्यही त हो नि, ज्यानको माया सबैलाई छ, तर सबजना भागिरहेछन् नि।
डर त यति छैन?
हजुर?
डर त यति छ।
होइन, ज्यानै पनि फाल्नु भएन नि त, आज बाँचे पो भोलि गर्ने त।
बाठा यसरी दौडिहाल्छ। बाठा यसरी दौडिहाल्छ।
पहिला त बाँच्नु पनि पर्यो नि।
बेकुफहरू त्यो डर।
हजुर, भिडियो बनाउँदा चाहिँ एकछिन है, अरूभन्दा के let's not step back, if not today then never again. किन फर्किरहेको छन्? अब गोली हान्दाखेरि त अब ज्यानको माया छ नि त, त्यही अनुसारले गर्नु पर्यो नि आन्दोलन पनि। आज त पहिलो आन्दोलन हो, थाहा हुनु पर्यो सबै। जेन्जी मिनिङ भनेको अहिले 28 वर्ष पुगेको, I think 1997 कि 1998 भन्दा पछाडिको जन्मेकोहरू। सबैले खुकुरी लिएर ऊ त्यहाँ फेरि आगो लगाइसक्यो, त्यो घरमा फेरि आगो लगायो। अघि पनि त्यही घरमा आगो लागेको थियो, फेरि आगो लाग्यो। आन्दोलनकारी होइन जेन्जीहरू भन्नु न, अब जेन्जीले गरेको आन्दोलन भनेपछि आन्दोलन। तल जान नसक्ने होइन अनिल ब्रो, जान सक्ने हो। हामी आफ्नो काम गर्दै थियौँ अफिसमा बसेर, काम पनि गर्नु पऱ्यो नि त, काम सबै ठप्प पारेर त भएन। इन्टरनेट पनि राम्रो भएर होला, क्लियर छ। हुन्छ, लाइभ राखौँला। 28 भन्दा तल 18 भन्दा माथि रे। 28 भन्दा तल 18 भन्दा माथि हो। कति दिन हुन्छ यो आन्दोलन थाहा छैन। अब यो जेन्जीको आन्दोलनहरूको अब के कस्तो हुन्छ, आज त पहिलो दिन हो। अरूको भन्दा क्लियर छ। हस्, thank you Renuka. Real bullet होइन कान्छी, यो ऊ हानेको रबर बुलेट, रियल बुलेट त हान्न पाइँदैन नि त यत्तिकै। वाल फुटालेको देखाउनु न कतिको ठुलो गराए। ए ल ल, म वाल चाहिँ यहाँनिर हो, यहाँनिर चाहिँ प्वाल छ। ए यो त पुरै भत्किइ पनि सकेछ, प्वाल मात्रै पो होइन। ए होइन होइन, भत्किया छैन अझै। प्वाल हो, म त सरी है, म झुक्किएछु, प्वाल छ, भत्किया चाहिँ छैन, तर ठुलै प्वाल छ यहाँनिर, मान्छे मजाले छिर्न मिल्ने। ए यहाँनिर घाइते एम्बुलेन्समा हाल्नलाई। के लागेको, गोली लागेको र? ए हे, निधारमा टाउकोमा लागेछ चोट फेरि। ए सरी, मैले कहाँ देखाएछु, टाउकोमा चोट लागेछ साथीहरू। सुरक्षित हो सबैजना, हाम्रो उद्देश्य त्यही हो। अब यहीँबाट घुम्न ऊ अर्को पनि उताबाट अर्को साथीलाई पनि चोट लागेछ, बुलेटै लाग्यो जस्तो छ। सबैजना सुरक्षित हो, स्कुल ड्रेसमै रहेछ भाइ। अरूभन्दा पनि सबैजना सुरक्षित भयो हुने हो। सुरक्षित सुरक्षित सुरक्षित, सबैजना सुरक्षित हुन्छ। म आफूले हेर्दा चाहिँ ऊ भएछ। त्यही त, ए माइती घरमा पनि हुनुहुन्छ टोलीहरू भनेपछि त यहाँको को हो त?
यसको लिडरसिप कसले गरिरहेको छ त?
खै अब त्यो ठ्याक्कै थाहा नै छैन अङ्कल।
लिडरसिप।
मान्छेहरू यहाँ छन् है, अब यता पनि बसिरहेछन्। उता पनि मान्छे त टन्नै छन्। अब यो अलिकति झ्यालले गर्दा पनि देखिँदैन होला, तर मान्छे चाहिँ उता पनि छन्। सबजना सुरक्षित भइदिए हुन्थ्यो भन्ने हो, अरू त छैन। यहाँ बसेका जेन्जीको हामीहरू छ, जेन्जी छ नहुने होइन, काम पनि छ नि, माइती घरमा धेरै छैन रे। हुन्छ एकछिनमा दिदी, ल ल अहिले एकछिनमा। क्लिप्स दिनु पऱ्यो भन्दा पनि लाइभ रेकर्ड गर्नु न। के लेख्नु भएको थियो एम्बुलेन्स भनेर मैले देखेन, जुम गर्नु न। हुन्छ हुन्छ दाइ, अरिङ्गालको गोलो लगाइदिनु भन न। कहाँ रहेछ? गाउँ गाउँबाट एउटा बस्दा बस्दा पट्का एम्बुलेन्स। सबै कमेन्ट्सहरू देखिँदैन, के के लेख्नु भएको छ, सरी है पढ्न भ्याएन भने।
होइन, काम भएको र नभएको भन्नु खोजे होइन योगाजी, काम सबैको छ, थाहा छ, तर हामीहरू डेडलाइनमा काम गरेर आउँछौँ, कति कुराहरू त्यो कम्प्लिट गर्नुपर्छ नि त। अस्तव्यस्त सबै कुरा अस्तव्यस्त हुनु भएन नि त, अरू कसैलाई क्षति नहोस् भन्ने हो हाम्रो विचार। गेट चाहिँ अब कन्ट्रोलमा छ, यता पुलिसहरू नै हुनुहुन्छ। आर्मी चाहिँ छैन अहिलेसम्म, अहिले सशस्त्र पुलिसहरू मात्रै देखिरहेछ।
त्यसलाई पनि लाग्यो खुट्टामा गोली, तर खुट्टामा गोली लाग्यो।
हो र? खुट्टामा गोली लागेको छ?
पल्लोपट्टि खुट्टामा।
ए अँ त नि है, ऊ कभर गरेर। ए होइन, गोली त छैन खुट्टामा, कहाँ छ?
होइन, उता हो, त्यो ठाडो गरेको नि त।
ओहो, के भयो?
के गरे?
पुलिसलाई हाने। ए ऊ त्यो गुर्काइदियो नि त, यो वाला गुर्कायो। गेट सबै तल लक गरिदिएछ, तल झरै नमिलेर बाहिरबाट लक छ गेट सबै। पानी त छ पसलबाट, अघि गाडीमै पानी ल्याएर गरिरहेछन्। लौ पुलिसलाई आफ्नै, ए सरी, त्यो गाडीले आफै पुलिसलाई पेल्दै पो आइदिएर। सरी सरी है, फोन उ भएछ, सरी। गाडीमा पनि आगो लगायो क्या? त्यो गाडीलाई पनि भित्रै पठायो, त्यो गाडीमा नि आगो लगायो क्या यिनीहरूले? सबैजना यताबाट दौडेर आउँदैछन् है। यतिकै देख्यो कि जुम गरौँ? ऊ उता पनि पानी ट्याङ्कीको अपोजिट साइडमा पनि असु ग्यासहरू। जुम ल ल होस्। कता कता के के हुन्छ म त्यही अनुसार देखाउँदै जान्छु है। ए यता फेरि अर्को कसलाई के भयो?
कता?
भगवान् सबै सुरक्षित भयो हुन्थ्यो भने हो। खै यहाँनिर के भयो साथी, सुरक्षित रहनु।
तिनीहरूले गोली हानिरहेको छन् कि
त्यो त यिनीहरूले रबर गोली खुट्टामा हानिरहेछन् कि के गर्नु?
रबर गोली खुट्टामा हानिरहेको छन्। अब जसलाई लाग्यो उसले मात्र थाहा पाउँछ, अरूले थाहा
टप फ्लोरमा जानु नरे, छैन माथि पनि ब्लक छ, माथि नबस्नु भनेको छ कि कुन कुन बिल्डिङमा पुलिसहरू छ माथि नबस्नु भनेको छ भनेर हाम्रो गार्डले जानै दिनुभएको छैन। गोली कतिलाई हानिसक्यो नि, अघि पनि कति दौडिरहनु भएको छ बिचराहरूलाई, के भएको ल, के भोक लाग्यो खै। त्यही त वाल एकै छ नि, वाल त सबै खाली छ। वाल ल म वाल त यहीँनिर छ, वाल यहाँनिर प्वाल पारेको वाल, यो वाल चाहिँ प्वाल पारे। हजुर हो ल, किन ल ल यसो ल है गाइस, एकछिन अब अलिकति काम पनि गर्छु अनि फेरि लाइभ आउँछु। हस् कसलाई?
त्यसलाई पनि यता ल्याउन घर पुरै लेख्नु यहाँ तल
हँ ए हे अँ त नि यहाँ पनि चोट लागेछ।
यो अर्को
ओहो भक्काभक् छान्दै गोली हान्दै गरेछ क्या हो। सुरक्षित र यी यहाँ कतिकालाई आमामामा।
यहाँनिर एकजनालाई कस्तो लाग्यो, रबर बुलेट लाग्यो जस्तो छ बिचरालाई। ए रगतै देखिरहेछ यार यहाँ त। भगवान् कहाँ लागेछ गोली। सुरक्षित रहनु साथी हो, सुरक्षित रहनु।
त्यो त मरिसक्यो क्या, त्यो त मऱ्यो जस्तो लाग्यो।
छ नि साथी, मान्छे अब अप्ठ्यारै ठाउँमा लाग्यो भने मर्ने हो, नत्र गोली लाग्यो भने अब बुलेट घुम्दै आउँछ, छाला हड्डीमा लागिहाल्छ नि। अरूभन्दा पनि स्टुडेन्ट्सहरू छ कति छन त। अब यहाँ जेनजीको यसरी बस्नु भएको छ, बोलाइरहनु भएको छ, खै जेनजीको आउँदै आउँदैन कोही पनि। अब जेनजीको यस्तो खालको विरोध पनि उसले गरिरहनु भएको छ। उनीहरूले भनेको चाहिँ अब यस्तो आन्दोलन हो जेनजीको, खै अब के के भयो भयो।
अर्को पऱ्यो यहाँनिर। ए यहाँको रगत हेर्नु पर्ने,
ऊ अब यो गोली खुट्टामा लागेछ यो भाइलाई कि कहाँ लाग्यो, कत्रो रगत।
यसो रगत
आमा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  यो भाइ
ए
खुट्टाभरि रगत।
यहाँ केही भन्नुभयो
अझै गोली हानिरहेछ यो, कतिलाई हान्ने हो?
एउटा यहाँनिर दल्यो होइन सर, यहाँनिर के हानिराखेको छ, यहाँनिर दल्यो त।
हजुर यहाँनिर फेरि ऊ अझै उता झाडीबाट फेरि अरू आइसक्यो, उता माथि भिरबाट।
त्यो त्यहाँ पनि ए ल
कति धेरैलाई हानिसक्यो है। अझै उता कहाँ कहाँबाट हानिरहेछ कि पुलिस, त्यहाँबाट हानिरहेछ, माथि कता कता बसेर हानिरहेछ कि पुलिसले।